कहिले सोच्नु भएको छ, बाइबलमा खानपानको कुरा किन यस्तो अल्मल्याउने छ? पुरानो नियममा सुँगुरको मासु खान मनाही थियो, तर नयाँ नियममा आइपुग्दा कसरी छुट भयो? ल आउनुहोस्, आज हामी यही रहस्यलाई खोल्नेछौँ। हेर्नुहोस् त, एकातिर लेवीको पुस्तकले सुँगुरलाई अशुद्ध भन्छ अनि अर्कोतिर मर्कुसको पुस्तकमा येशूले सबै खानेकुरालाई शुद्ध घोषणा गर्नुभयो। हेर्दा त सिधै बाजेको जस्तो देखिन्छ, होइन त? आज हामी यही गुत्थी सुल्झाउनेछौँ। लौ, यो कुरा बुझ्न एउटा सजिलो उदाहरण लिन सकिन्छ। बाइबलीय नियमहरूलाई एउटा घर बनाउने योजना वा बिल्डिङ प्लानको रूपमा सोचौँ न। कुनै पनि बिल्डिङ प्लानमा दुई किसिमका नियमहरू हुन्छन्, होइन र? एक स्थायी सुरक्षाका सिद्धान्तहरू र अर्को अस्थायी निर्माणका कोडहरू। अब हेर्नुहोस्, ठ्याक्कै त्यसै गरी बाइबलमा पनि दुई प्रकारका व्यवस्थाहरू छन्, नैतिक व्यवस्था र धार्मिक व्यवस्था। नैतिक व्यवस्थाहरू भनेका घरको जग जस्तै हुन्, सधैँका लागि आवश्यक र स्थायी। तर धार्मिक व्यवस्थाहरू चाहिँ घर बनाउँदा चाहिने अस्थायी खट वा स्क्याफोल्डिङ जस्ता हुन्। र घर बनिसकेपछि त्यो खट त भत्काइन्छ नि, होइन र? त्यसो भए आखिर सुरुको योजनामा यो स्क्याफोल्डिङ किन राखियो त र यसलाई कसरी प्रयोग गरिएको थियो? पुरानो नियममा सुँगुरलाई स्पष्ट रूपमा अशुद्ध भनिएको थियो। यो एउटा अस्थायी नियम थियो, खास गरी इस्राएल राष्ट्रलाई त्यतिबेला अरू जातिभन्दा फरक देखाउन र सायद त्यो समयको स्वास्थ्य सुरक्षाको लागि पनि। तर कहानीमा ट्विस्ट त्यतिखेर आउँछ जब यस योजनाका मुख्य वास्तुकार यानि कि येशू आफै आउनुभयो। उहाँले बिल्डिङ प्लानको वास्तविक र अन्तिम उद्देश्य के हो भनेर स्पष्ट पार्नुभयो। येशूले के घोषणा गर्नुभयो भने असल शुद्धता बाहिर के खाइन्छ भन्ने कुरामा होइन, तर भित्र मन र हृदयको अवस्थामा निर्भर गर्छ। उहाँले भन्नुभयो, के खाइन्छ भन्नेले होइन, तर मनबाट के निस्कन्छ त्यसले मानिसलाई अशुद्ध बनाउँछ। ओ, यो त एक्कासी ठूलो परिवर्तन भयो। अब प्रश्न उठ्छ कि त्यो अस्थायी बिल्डिङ कोडलाई आधिकारिक रूपमा कहिले र कसरी हटाइयो त?
यसको जवाफ प्रेरित पत्रुसले देखेको एउटा एकदमै नाटकीय दर्शनमा लुकेको छ। यसै दर्शनले येशूका अनुयायीहरूको लागि सबै कुरा नै पल्टाइदियो।
जब पत्रुसलाई पहिले अशुद्ध मानिएका जनावरहरू खान आज्ञा दिइयो, उनको पहिलो प्रतिक्रिया के थियो थाहा छ? उही पुरानो बिल्डिङ कोडमा अड्ने। उनले तुरन्तै भने, यो हुन सक्दैन प्रभु, मैले कहिले कुनै अशुद्ध कुरा खाएको छैन।
तर स्वर्गबाट आएको जवाब एकदमै स्पष्ट थियो। परमेश्वरले जे शुद्ध पार्नुभएको छ त्यसलाई तिमीले अशुद्ध नभन। यसले के संकेत दियो भने पुरानो वर्गीकरण अब खारेज भयो। त्यो स्क्याफोल्डिङ भत्काउने समय आयो।
लौ अब हेरौँ यो नयाँ स्वतन्त्रतालाई दैनिक जीवनमा कसरी लागू गरियो। प्रेरित पावलले यसलाई अझै प्रस्ट्याएका छन्। हेर्नुहोस्, प्रेरित पावलले यसलाई झनै स्पष्ट पार्नुहुन्छ। उहाँको भन्नु के छ भने अब हाम्रो ध्यान खानपानको त्यो पुरानो स्क्याफोल्डिङमा होइन, बरु त्यो बलियो जग्गा यानि विश्वास, विवेक र अरूप्रतिको प्रेममा हुनुपर्छ। कुनै पनि कुरा आफैमा अशुद्ध छैन, तर यदि कसैको विवेकले त्यसलाई अशुद्ध ठान्छ भने उसको लागि त्यो अशुद्ध हुन्छ।
अब यो विषयमा आज पनि केही फरक फरक दृष्टिकोणहरू छन्। पहिलो र सबैभन्दा प्रमुख दृष्टिकोण हो व्यवस्थाको पूर्णता। यसले के भन्छ भने येशूले सबै कुरा पूरा गर्नुभयो, त्यसैकारण त्यो स्क्याफोल्डिङ हटाइयो, कुरा सकियो। दोस्रो हो विवेकको स्वतन्त्रता, जसले व्यक्तिगत विश्वासलाई महत्त्व दिन्छ। तर तेस्रो दृष्टिकोण अपरिवर्तनीय व्यवस्था मान्नेहरू पनि छन्, जो स्वास्थ्य र नैतिकताका लागि ती पुराना नियमहरू आज पनि सान्दर्भिक छन् भन्ने विश्वास गर्छन्।
त्यसो भए यो सबै वास्तुकलाको परिवर्तनबाट हाम्रो लागि आजको सारांश के त? हामीले के बुझ्ने? अन्तिममा बाइबलीय सन्देश एकदमै सफा छ। खानपानको मामिलामा क्रिस्चियन स्वतन्त्रता पूरा भइसकेको धार्मिक नियमको पालनामा होइन, बरु विवेक र अरूप्रतिको प्रेमद्वारा निर्देशित हुन्छ। किनकि परमेश्वरको धार्मिकता हाम्रो भान्साघर र पेटमा होइन, बरु हाम्रो हृदयको भक्तिमा आधारित हुन्छ।